र म आजको क्रममा काशी जिल्ला भलिबल सङ्घका पूर्व अध्यक्ष अनिल कुमार सिंहज्यूलाई पनि माझ गर्न चाहन्छु। र अब म एकछिन भाइहरूलाई यो गीत प्रस्तुत हुने बेलासम्म यो फललाई
र यहाँहरू सबैलाई जो भलिबललाई मन पराउनुहुन्छ, भलिबल खेलाडीहरू सबैजनालाई हाम्रो पोखरामा स्वागत छ, जो पोखरा बाहिरबाट आउनु भएको छ र पोखराको अल the best हाम्रो तर्फबाट। धन्यवाद।
धन्यवाद कलाकार विनोद पाण्ड्या र मान्सी गुरुङलाई। अब हामी शपथ ग्रहणतर्फ गइरहेका छौँ। सम्पूर्ण रेफ्री निर्णायकहरूको तर्फबाट शपथ ग्रहण गरिदिनको लागि म यस प्रतियोगिताका प्राविधिक संयोजक एवं पश्चिमाञ्चल क्षेत्रीय भलिबल सङ्घका कोषाध्यक्ष एवं राष्ट्रिय भलिबल रेफ्री नारायण बहादुर भण्डारीलाई शपथ ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
म सम्पूर्ण खेलाडीहरूको तर्फबाट नियमहरू पालना गर्दै खेलाडीहरूको उच्च आदर्श र मर्यादाको अनुरूप अनुशासन र पूर्वक खेलाडीहरूको खेल प्रतिज्ञा गर्छु। खेलाडी म महेन्द्र श्रेष्ठ, एपिएफ क्लब। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक डिबी सर। आजको यो सिर्जना आमन्त्रण अन्तर्राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिताका सभापतिज्यू, यसै गरी यसै कार्यक्रमका प्रमुख अतिथिज्यू अहिले विशेष कारणले उहाँ आउनु सक्नुभएको छैन। यसै गरी यस काशी जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने सभासदज्यूहरू, सुरक्षा निकायका प्रमुखहरू, यसै गरी विभिन्न पार्टीबाट प्रतिनिधित्व गरी पाल्नुहुने पार्टी प्रतिनिधिज्यूहरू, यसै गरी यस प्रतियोगितामा पाल्नुहुने सम्पूर्ण प्रशिक्षक खेलाडीहरू र यो प्याराफिल्डमा बस्नुहुने सम्पूर्ण खेलप्रेमी साथीहरूमा सर्वप्रथम त म सिर्जना विकास केन्द्रको तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक स्वागत एवं हार्दिक हार्दिक अभिवादन व्यक्त गर्न म चाहन्छु। अघि स्वागतकै मन्तव्यमा छ्यामा सरजीले भनिसक्नु भएको छ कि यो खेल हामीले विगतदेखि महिलाहरूबाट सुरु गरेको खेल अहिले हामी महिला पुरुषको दुवै खेल यो पश्चिमाञ्चल क्षेत्रमा गर्न गइरहेको कुरा उहाँले सुनाउनु भयो। यसको लागि उहाँहरूले हामीलाई विशेष अनुरोध गर्नुभयो र हाम्रो चाहना पनि हामीले 2048 सालदेखि यस काशी जिल्लामा अन्तर्मावि भलिबल प्रतियोगिता हामीले सुरु गरेका थियौँ। त्यस बखत विशेष प्राविधिक कारणले गर्दा हामीले त्यसलाई नियमित रूपमा सञ्चालन गर्न सकेनौँ र त्यसलाई हामी थाती स्वरूप अहिलेलाई फेरि हामी केही गर्न सक्छौँ कि भन्ने यो सोच हामी लिएर हामी अगाडि बढ्यौँ र यस पश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिका अध्यक्षज्यूले पनि त्यस्तै किसिमको हामीलाई सहयोग केही मिल्छ भने हामी यसलाई अगाडि बढाउन सक्छौँ भन्ने आशय साथ यो खेललाई हामी अगाडि बढाएर आज हामी यो अवस्थामा आएका छौँ। मलाई लाग्छ यो खेलले यस काशी जिल्ला मात्र होइन, पश्चिमाञ्चल मात्र होइन, नेपालमै एउटा चाहिँ उदयमान खेलाडीहरू चाहिँ यसलाई स्थान दिनेछ र त्यसले यस्तो किसिमको चाहिँ खेलाडीहरूलाई पनि उजागर गर्नेछ कि यस खेलमा हामीले विभिन्न यो राष्ट्रिय लेभलका खेलाडीदेखि लिएर अन्तर्राष्ट्रिय भारतका छिमेकी देश भारतका खेलाडीहरूसँग पनि हामीले यो खेल खेल्ने मौका पाइरहेका छौँ। यसर्थ नेपाली यो राष्ट्रिय टिमले पनि विदेशीसँग खेल्न पाउँदा उहाँहरूको ट्रिकहरू, उहाँहरूले चाहिँ खेल्ने चाल, उहाँहरूले खेल्ने चाहिँ नियम आदि इत्यादि व्यवस्थापन कसरी खेल्दो रहेछ भन्ने कुरो हामीले एक आपसमा सिक्न पाउँछौँ भन्ने आशा मैले राखेको छु। र विशेष त मैले भन्नुपर्दा संस्थागत रूपमा भन्नुपर्दा हाम्रो सिर्जना विकास केन्द्र यो काशी जिल्लाकै अग्रणी संस्थाहरूमध्ये गैर सरकारी संस्थामध्ये पहिलोमा पर्छ भन्ने हामीले अनुमान गरेका छौँ। इतिहासको कुरा म यहाँ भन्न चाहन्न र अहिले यो खेलको क्रममा मैले यो भलिबलसँग सम्बन्धित भएर के भन्न चाहन्छु भने हामीले यो गेममा हामीले चाहिँ प्रायोजन गरे तापनि यसबाट हुने आम्दानीले यसै यो पश्चिमाञ्चल क्षेत्रीय भलिबल प्रशिक्षण केन्द्रलाई प्रस्तावित केही कोर्टको लागि के गर्न सकिन्छ कि भन्ने त्यसलाई हामीले टेवा दिनलाई केही सहज होला भन्ने हेतुले यो कार्यक्रम पनि हामीले गरेका छौँ। र त्यसको साथसाथै यो गेमबाट जुन टिकटबाट चाहिँ आम्दानी हुन्छ त्यसले यो सिर्जना विकास केन्द्रले सञ्चालन गरेको द्वन्द्वबाट प्रभावित बालबच्चाहरूको लागि जुन यो सिर्जना बालगृह सञ्चालन गरेको छ त्यसको लागि पनि यसले केही सहयोग प्राप्त हुन्छ र त्यसले उनीहरूको चाहिँ शैक्षिक उन्नयन र विकासमा सहित सहयोग पुग्ने छ भन्ने आशा अपेक्षा सहित सम्पूर्ण खेलाडीहरूलाई आफूले आफ्नो कर्तव्य अनुसार र यो खेलमा नियम अनुसार खेल्नुपर्ने भएको हुनाले सम्पूर्णले आफ्नो चाहिँ नियम सङ्गत अघि पनि यहाँ शपथ लिइसक्नुभयो, खेल्नुहुनेछ भन्ने आशा अपेक्षा राख्दै सम्पूर्ण यो सहभागी टिमहरूलाई सफलताको कामना गर्दै मेरो मन्तव्य अन्त गर्छु। हस्, धन्यवाद।